अमेरिका स्थित टेक्ससको ह्युस्टनमा हत्या गरिएकी नेपाली विद्यार्थी मुना पाण्डेलाई लुटपाटको क्रममा हत्या भएको सार्वजनिक भएको छ। नियतवश घातक हतियारले प्रहार गरिएको अदालती कागजातबाट खुलेको छ। बुधबार पक्राउ परेका आरोपी 51 वर्षका बबि सिंह शाहको बयानका आधारमा यस्तो खुलासा भएको नेटवर्कले उल्लेख गरेको छ। अमेरिकाको टेक्सस स्थित ह्युस्टनमा नेपाली छात्रा मुना पाण्डेको हत्या अभियोगमा पक्राउ परेका 51 वर्षीय सिंह विरुद्ध दुईवटा मुद्दा दर्ता भएको छ। बिहिबार ह्यारिस काउन्टीको सरकारी वकिल कार्यालयले बबी विरुद्ध हत्या र गैरकानुनी हतियार विरुद्धको मुद्दा दर्ता गरेको स्थानीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। बबी बुधबार स्थानीय समय अनुसार राति 9 बजे पक्राउ परेका थिए। त्यसअघि प्रहरीले सीसीटीभी फुटेजबाट प्राप्त भएको अभियुक्तको तस्बिर सार्वजनिक गरेको थियो। लगत्तै बबी बन्दुकसहित पक्राउ परेका थिए। उनलाई हत्या मुद्दामा 3 अक्टोबर र गैर कानुनी रूपमा हतियार बोकेर हिँडेको मुद्दामा 5 अक्टोबरमा अदालतमा उपस्थित गराइने बताइएको छ। सरकारी वकिल कार्यालयको स्टेटमेन्टमा डकैती गर्ने क्रममा अभियुक्तले मुना पाण्डेमाथि गोली चलाएको भनिएको छ। ह्युस्टनमा विभिन्न स्थानीय सञ्चार माध्यमहरूले पनि प्रहरीलाई उद्धृत गर्दै बबि सिंह डकैती गर्न मुनाको अपार्टमेन्ट पुगेको लेखेका छन्। अभियुक्त शनिबार राति 8:40 बजे मुना बस्ने अपार्टमेन्ट पुगेका थिए। पेस्तोल सहित पुगेका उनले केही बेर ढोका ढकढकाए। ढोका खोलेर बाहिर निस्केकी मुनाले सोधखोज गर्न नपाउँदै ती अभियुक्तले कोठाभित्र धकेलेको र आफू पनि प्रवेश गरी भित्रैबाट चुकुल लगाएको प्रहरीलाई उद्धृत गर्दै क्लिक ह्युस्टनले उल्लेख गरेको छ। सीसीटीभी फुटेज अनुसार त्यति बेला मुनाको हातमा सपिङ ब्याग, पर्स लगायत केही सामग्रीहरू देखिएको थियो। त्यसको 1 घण्टापछि अभियुक्त घर बाहिर निस्किएका थिए। त्यही रात छिमेकीहरूले केही पड्केको असामान्य आवाज सुनेको पनि प्रहरीलाई बताएका छन्। मुना सोमबार साँझ 5:45 बजे मृत भेटिएकी थिइन्। उनको शरीरका विभिन्न भागमा गोली प्रहार भएको अवस्थामा मृत भेटिएकी थिइन्। प्रहरीका अनुसार मुनाको टाउको पछाडि भागमा पनि एउटा गोली प्रहार भएको छ। पक्राउ परेका बबीलाई बिहिबार प्रहरीले अदालतमा उपस्थित गराएको थियो। अदालतले उनलाई जमानतमा छाड्न अस्वीकार गरिसकेको छ। उनी विरुद्ध दर्ता भएको अभियोगमा आजीवन कारावासदेखि मृत्युदण्डसम्मको सजाय हुने व्यवस्था छ। 21 वर्षीय मुना ह्युस्टन कम्युनिटी कलेजमा नर्सिङ पढ्दै आएकी थिइन्। उनी सन् 2021मा अध्ययनका लागि अमेरिका गएकी थिइन्। 262औं राज्य जिल्ला अदालतमा सिंहलाई हत्याको मुद्दा परेको छ। उनी पटके अपराधी भएको र पटक पटक जेल परेको पनि खुल्लामा आएको छ। अदालतको अर्को सुनवाई अगाडि सेप्टेम्बर 5 अर्थात् भदौ 20मा हुने भएको छ।